मलाई आज असाध्यै खुसी लागेको छ कि मेरो सपना त नेपाली काङ्ग्रेसको आफ्नै जमिनमा ठुलो भवन बनोस्, त्यहाँनिर पार्टी कार्यालय, त्यहाँनिर भातृ सङ्घ संस्थाका सम्पूर्ण कार्यालय, सबै साथीहरूको आफ्नो कार्यालय अनि ठुलो 500 देखि 1000 साथीहरू अट्ने ठुलो आफ्नै हल, यो बनाउने मेरो इच्छा। म करिब करिब अन्तिम चरणमा पुगेको पनि जानकारी गराउँछु। मलाई जग्गा दिने जग्गादाताहरू भन्न त पहिला मैले भने, ए दाइ हो, जग्गा हुनेले जग्गा दिनुहोस्, पैसा हुनेले पैसा दिनुहोस्, मरेर केही लाँदैन क्यारे भनेको मन पग्लेछ, अहिले फोन आउन थालेको छ। त्यो यथार्थ थियो। सबै कुरो हेर्नुहोस् न, परिपञ्च कस्तो मिलेर आएको। मैले आज तपाईँहरूलाई बताउनै पर्छ। यो पार्टी कार्यालय बनाउँदै गर्दा आज लगभग 20 लाख रुपियाँ जतिको खर्च भयो। त्यो 20 लाख भने केही पनि होइन रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो कि भएन? यो यति राम्रो हल बनेको छ, यो मात्रै देखाउनको लागिलाई होइन। 150वटा कुर्ची ल्याएको छ मात्रै त्यो देखाउनको लागिलाई होइन। वैशाखको 30 गते स्थानीय निर्वाचन घोषणा भएको छ। त्यसको ठ्याक्कै एक वर्षमा फेरि चाहिँ नै अर्को महानिर्वाचन घोषणा हुन्छ। म यो हल त्यो वैशाखको 30 गतेसम्म मलाई लाग्छ 50-60 चोटि यो हलमा यस्तै कार्यक्रम भइरहन्छ। यो हल खालि सोको लागिलाई होइन, किरण लग्जरियस मान्छे रहेछ, किरण यस्तो मान्छे रहेछ भनेर नभन्ने वातावरण म काम गरेर देखाउँछु। भोलिदेखि नगर समितिले कार्यक्रम गर्दैछ, विभिन्न किसिमको चाहिँ नि ऊर्जाशील कार्यक्रम गर्दैछ। तपाईँको चाहिँ नि साथीहरूले भोलिको चुनावमा के गर्ने कसो गर्ने भनेर एउटा चाहिँ नि तपाईँको चाहिँ नि प्रशिक्षक लिएर आएर यहाँ प्रशिक्षणको कार्यक्रम सुरु भइरहेको छ। धेरै कार्यक्रम हुन्छ। मलाई त आज एकदम खुसी पनि लागेको छ कि आज मलाई थाहा छ कतिपय साथीहरू मेरो नेताहरू मसँग रिसाउनु भएको छ भनेर। आज बागमती प्रदेशको सभापतिज्यू यहीँ हुनुहुन्छ, मलाई त बाटो यस्तो सिधा गाँठो खोलिदिनु भयो कि ढुक्क भएको छु। आज बोल्ने साथीहरूले अर्कोचोटि बोल्नको लागिलाई त्यति घम्सा घम्सी नगर्नु होला, पालो पुर्याउनु पर्छ। सबैलाई मिलाएर लाने हो, मिलेर खाने हो, यो मेरो सिद्धान्त। पालो पुर्याउँछु, कोही नरिसाउनु होला, जिल्लाबाट आएको साथीहरू पनि नरिसाउनु होला। सचिवज्यूहरू भर्खर स्टार्टिङ गर्दै हुनुहुन्छ, उहाँहरूले अलिकति केही मिस्टेक गर्नु भयो होला, उहाँहरूको तर्फबाट म माफी चाहन्छु। म वचन दिन्छु पालो पुर्याउँछु, तर राम्रो कामको लागिलाई पालो पुर्याउँछु। आफू बोल्ने अनि फुत्त यसो यसो कपाल कन्याउने अनि फुत्त हिँड्ने अर्को पनि रेकर्ड राख्छु। अर्कोचोटि ती मान्छेहरूलाई मैले राम्रो सलुक गर्छु। साथीहरू, मलाई धेरै काम गर्ने जिम्मेवारी दिनुभएको छ। आज अब सबै कुरा राम्रो भन्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले। अरू अरू साथीहरूले पनि यति बोलेको थियो, मैले पनि बोलिदिनुपर्छ भन्ने कुरा चाहिँ भुल्नुभयो। व्यक्तिगत रूपमा दिन नसक्ने मान्छे होइन, त्यो घर बनाउनु त अर्कोतिरबाट हो, त्यो पनि त्यो भए राम्रै हुन्थ्यो। तपाईँहरूलाई आज स्मरण गराउँ, 52 सालको कुरा हो। म चितवन जिल्लाको नेवी सङ्घको सभापति थिएँ। मलाई सम्झना छ, हाम्रो प्रमुख अतिथिज्यू मकवानपुर जिल्लाको नेवी सङ्घको सभापति हुनुहुन्थ्यो। हेर्नुहोस् न भाग्यको लीला, म बल्ल बल्ल यो 78 सालमा क्षेत्रीय सभापति भएको छु, उहाँ बागमती प्रदेशको सभापति हुनुभयो। भर्खरै फेरि पर्सि चाहिँ नि मलाई खुसी छ, खुसी भएर भने है यो अब मुख्यमन्त्री पनि बन्दै हुनुहुन्छ।
बिचमा ऊ विदेशतिर भाग्यो नि, ऊ विदेशतिर भाग्यो नत्र भइहाल्थ्यो।
फेरि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, म मुख्यमन्त्री भएपछि बुझिस् ओली तँलाई त म केही गरौँला भन्नुभएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, अस्ति भर्खर 1.5 करोडको एउटा प्रोजेक्ट छोडेको छ त्यहाँनिर कम्युनिस्टहरूले। जहाँसुकै यहाँ त कम्युनिस्ट छ, बोलवाला छ हाम्रो प्रमुख अतिथिज्यू। हेरी यहाँनिर चाहिँ नि उनीहरूको कम्युनिस्टको घर बाटामा राम्रोसित उच्च स्तरको ग्राभल होइन, पिच पनि भइसकेको छ, त्यो पनि दुईपट्टि नाला खनेर। अनि हेरी यतापट्टि आएपछि काङ्ग्रेसको घर ठाउँमा यत्र यत्र खाल्टो, तपाईँको मेरो गाडी जाँदैन। त्यो ठाउँको लागिलाई मैले अस्ति तपाईँसँग निवेदन गरेको छु, तपाईँले मलाई विश्वास दिलाउनु भएको छ 1.5 करोड लगभगको छ, तपाईँको परीक्षा पनि हेर्नै बाँकी छ।
पर्यो त्यो पर्यो,
त्यो पारिदिनु भयो भने पछाडि पारिदिने भनेर बोल्नु भएको रकमको विश्वास गरौँला, होइन भने नेताहरू त यस्तै हो भनौँला।
त्यो पर्यो। ल
अनि अर्को कुरा, धेरै कुरा उहाँको र मेरो कुरा मिलेको छ। मैले अस्ति बोल्दै जाने क्रममा म मेरो प्रमुख अतिथिज्यूलाई एउटा स्मरण गराउन चाहन्छु। दिलबाट जे निक्ल्यो त्यो सत्य भन्ने कुरा के। मैले बोल्दा बोल्दै अस्तिको कार्यक्रममा के भनेछु भने, यदि मैले यो नगर, यो क्षेत्रको 3टा नगरमा मैले काङ्ग्रेसको प्रगति देखाउन सकिनँ, जिताउन सकिनँ भने म राजीनामा दिन्छु भोलिपल्ट भनेर मैले भने। त्यो मैले त्यो तयारी गरेर आएको थिएन, खुस्कियो त मनले माग्यो दिएँ, तर विश्वास दिलाउँछु प्रगति भएन भने किरण ओलीले राजीनामा दिन्छ। स्वीकृत यी साथी छ, जिल्ला सभापति पनि हुनुहुन्छ, प्रदेश सभापतिज्यू पनि हुनुहुन्छ, मेरो राजीनामा तपाईँहरूले स्वीकृत गरिदिनु हुँदैछ। किन भन्दाखेरि नगर जिताउन नसक्ने नालायक, अनि चाहिँ नि त्यो निम्छरो मान्छे, अनि चाहिँ नि त्यो के भन्छ नि प्रदेश र चाहिँ सङ्घ जिताउँछु भनेर फेरि चुनाव प्रचार प्रसार समिति गठन गर्दै हिँड्ने मैले गर्दैन। त्यो भएर त्यो मैले चाहेकै थिएन, मैले बोल्ने भनेकै थिएन, मेरो मनबाट आयो त। मनले जे माग्यो त्यही सत्य भन्छ, हो कि होइन भन्नुहोस् त। त्यसकारण मलाई साथ दिनुहोस्। यो राम्रोसित 4 वर्ष काम गर्ने इच्छा छ। इन्द्र बानियाजी त्यहाँनिर चाहिँ मुख्यमन्त्री भइसकेपछि धेरै बजेट ल्याएर काङ्ग्रेसको दाजुभाइलाई केही न केही गर्ने काम मेरो इच्छा छ। मलाई 4 वर्ष चलाउने मौका दिनुहोस्, मलाई राजीनामा गर्न बाध्य नगराइदिनुहोस्।
4 वर्ष 5 वर्ष, 1 वर्ष थप्छु। विधानले 1 वर्ष थप्दैछ, 5 वर्ष छ।
ल 5 वर्ष रे मलाई, म यो फेरि 5 वर्षभन्दा म अर्कोचोटि उठ्दिनँ, मैले तपाईँहरूलाई बोलिसकेको छु भने यो एक कार्यकाल राम्रोसित चलाउनको लागिलाई काङ्ग्रेसलाई जिताउनै पर्छ। जो लोकप्रिय हुनुहुन्छ, अघि हाम्रो सभापतिज्यूले भन्नुभयो, मैले अस्ति पनि भनेको थिएँ, हेर्नुहोस् न कस्तो कुरा मिले। तपाईँहरू मेरो पछाडिपट्टि किरण ओली त मेरो साथी हो, किरण ओली त यो हो भनेर तपाईँहरूले टिकट पाउँदैन। साथी उहाँको पछाडि लाग्ने, म अब उहाँको पछाडि जाँदै जाँदैन, किनभने हुन्छ मैले टिकट लिनु त छैन, मैले टिकट लिन भनेर घोषणा गरेको छु। सभापतिज्यू यो कुरा स्मरण रहोस्।
नगर वडाको माग्दिनँ भने होला।
होइन, नगर वडा प्रदेश सङ्घीय सांसद मलाई केही पनि चाहिँदैन। यो कार्यकाल म कुनै पनि पदमा लड्दैन। मैले बोलेँ, म अब तपाईँहरू नरिसाउनु होला, म छेत्रीको छोरो अनि गिरिजाबाबुको चेला, जे देखाएको छ त्यो बोल्छु, जे गर्छु त्यो गर्छु भन्ने मान्छेको म है। फेरि कुरा मैले यो किन भने भन्दाखेरि त्याग र बलिदानले भरिपूर्ण एउटा चाहिँ नि ऊ भएको पार्टी हो नेपाली काङ्ग्रेस। केही गाह्रो छैन। अहिले 52 वर्ष लागे, 57 वर्षमा पाउला नि त। त्यो बेलामा मलाई कसैले सिफारिस गर्नु पर्छ, तपाईँहरू आफैले सिफारिस गर्नुहुन्छ, सबैले सिफारिस गर्नुहुन्छ। मैले काङ्ग्रेसलाई जिताउन सकेँ भने यो चोटि त किरण ओली नै हो, राजेन्द्र बुर्लाकोटी होइन भनेर भन्नुहुन्छ। ल भन्नुहोस्, यो अवस्था सिर्जना गर्ने मेरो इच्छा छ। यो इच्छा पुरा गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। अब कुरा के छ भन्दाखेरि मलाई आज हाम्रो माननीय इन्द्र बानियाज्यूलाई, जो प्रदेशको असाध्यै महत्त्वपूर्ण जिम्मेवार मान्छे हुनुहुन्छ, म अलिकति कुरा यतापट्टि स्मरण गराउन चाहेँ, ध्यान आकर्षण गराउन चाहेँ। यहाँनिर हाम्रो ठाउँमा असाध्यै हो छ, तपाईँले केही गरेरै हो त्यहाँ चुनाव जितेको त्यो मनरी पारी, केही गरेरै हो। भाषणले मात्रै चुनाव जितिँदैन, गर्नुपर्छ। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू असाध्यै गरिब छन्। पहाडमा मान्छेहरू शिक्षा भएन भने उनीहरूले आफूले बोल्न जान्दैन रहेछ, आफ्नो अधिकार के भन्ने जान्दैन रहेछ। अघि हजुरले कस्तो मिठो तरिकाले भन्नु, त्यहाँ बाटो गयो, त्यहाँ उत्पादन भएको चिजहरू यता आउँछ, उनीहरूले चाहिँ विनिमय गर्छन्, आफ्नो घर चलाउँछन्। त्यहाँ बाटो छैन सभापतिज्यू, त्यहाँ बिजुली पनि छैन, त्यहाँ खानेपानी पनि छैन, त्यहाँ चाहिँ नि हजुरको स्कुल पनि छैन, राम्रो हेल्थ पोस्ट पनि छैन, बर्थिङ सेन्टर पनि छैन। कतिपय दिदीबहिनीहरू उताबाट आउँदा आउँदै लक्कीले कोही चाहिँ त्यो खाल्टाखुल्टीले चाहिँ त्यो बच्चा फेरि त जन्मिहाल्छ, नत्र भने गयो, उहाँ जान पाउँदैन, हस्पिटल पुग्न पाउँदैन, मृत्युवरण गर्नुपर्छ। म यो देशको नागरिक हो त तिनीहरू पनि त्यो देशको नागरिक हो, तिनीहरूले चाहिँ त्यो सुविधा किन नप्राप्त गर्ने नपाउने? नगरपालिका अरे फेरि यतातिरको नगरपालिकामा हेर्नुहोस् न, भरिपूर्ण सबै कुरा, त्यतातिर केही पनि छैन। म आग्रह गर्छु हजुरलाई कि त्यहाँनिर एउटा चाहिँ नि राम्रो आवासीय विद्यालय बनोस्, त्यहाँ बिजुली पुगोस्, त्यहाँ खानेपानी पुगोस्, त्यहाँ हेल्थ पोस्ट पुगोस्, त्यहाँ बाटो पुगोस्। यतिको लागिलाई हजुरले गरिदिनु भयो भने म तपाईँलाई विश्वास दिलाउँछु, एक नम्बर क्षेत्र जसरी जेपी भेटवाल र सुरेन्द्र पाण्डेले जुन मत अन्तरले जितेको थियो त्यही मत अन्तरले काङ्ग्रेसलाई जिताएर तपाईँ कहाँ आउने म वचनबद्धता पनि कुरा। कतिपय कस्ता राम्रा साथीहरू छन्, कोही साथीहरू साह्रै कन्जुस छन्, पैसा निकाल्न भनेपछि मर्ने, यस्तो कि अनुहारै अमिलो बनाउने। मलाई लाग्दैन भोलि त्यो पैसा चाहिँ के को लागिलाई उपयोग, मऱ्यो भने के लान्छ, के लान्छ? कोही साथीहरू म योचोटि चितवन जाँदाखेरि यो चिज बोकेर जान्छु भन्छ, जस्तै शेरबहादुर हाम्रो, मैले त उहाँलाई सानो शेरबहादुर भन्छु। आज आउँदाखेरि त्यो चाहिँ व्हिलचेयर र के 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 बोकेर आउनु। अस्ति उहाँले एक कोठाभरि कपडा र चाहिँ ब्याग छ, त्यो कहिले पुर्याउने हो, ज्याकेट छ कहिले पुर्याउने हो भनेको छ। कोही त्यस्तो दानी छ, दानीलाई हानि हुन्छ? दिउँ न, सुरु गरौँ न, आजैदेखि सुरु गरौँ, ढिलो नगरौँ, शुद्धि गरौँ न, शुद्धि। गीतामा 10% त आफूले कमाएको चाहिँ नि दान दिनुपर्छ भनेको छ, पढ्दैन गीता तपाईँहरू? शुद्धि गर्नुहोस्। तपाईँले शुद्धि गर्न थालेपछि तपाईँको विचारलाई, तपाईँको व्यवहारलाई अनुसरण गरेर अनि काङ्ग्रेसमा भोट हाल्छ के, यो काम गर्नुहोला। म त्यसको लागिलाई तपाईँहरूले वातावरण बनाइदिनु भयो भने म अझ बढी ऊर्जाशील भएर मैले यो तिनवटा नगरपालिका जिताउने जुन कसम खाएको छु त्यो पुरा हुने थियो। सबैजना लाग्नुहोस्, अब त तिथिमिति घोषणा भयो। योग्य मान्छेहरू लोकप्रिय बनेर आफ्नो वडामा वडा अध्यक्ष लड्न चाहनेहरू योग्य लोकप्रिय साथीहरू लागिहाल्नुहोस्, लागिहाल्नुहोस्। नगरको मेयर लड्न चाहनेहरू नगरमा पुरा घुमेर चाहिँ नगरको समस्याको पहिचान गर्न लागिहाल्नुहोस्। तपाईँको काउन्टडाउन सुरु भइसक्यो। जसले बढी लोकप्रियता हासिल गर्छ त्यो मान्छे नगरको मेयरको लागिलाई, उपमेयरको लागिलाई फेरि माननीय इन्द्रबहादुर बानियाज्यूको टेबलमा नाम जान्छ। यति भनेपछि त यसले लरतर तरिकाले नाम पठाएको छैन भन्नुहुन्छ नि फेरि उहाँले। मैले सबै प्रक्रिया पुरा गरेर पठाउँछु। यिनै कुराहरू राखेँ, धेरै कुराहरू फेरि पछि पछि गरौँला, धेरै गरौँला। कि मैले तपाईँलाई त वादा गरेको छु 60वटा कार्यक्रम हुन्छ यो अर्को उसम्म हो। अनि धन्यवाद। अनि हाम्रो सभापतिज्यूलाई अहिले जानकारी गराउनु पर्ने कुरा, यो गरिखाने यो प्रोजेक्ट त्यो कागजमा मात्रै नथन्काइदिउँ न हजुर। अनि हजुरलाई अर्को कुरा सुन्नु भएको छ सबैले, सुरु हुन्छ भनेर। यो 5 लाखदेखि 15 लाखसम्मको रहेछ। सभापतिज्यूले अलिकति घटाएर बोल्नु भएको। यो 5 लाखदेखि 15 लाखको हामीलाई तपाईँले 50वटा भन्नुभयो, 100वटा दिनुहोस्, तपाईँलाई यसको आउटपुट देखाउँछौँ। अब अर्को कुरो हेर्नुहोस् न, कस्तो साँच्चीकै चाहिँ जगजगी त छ क्या प्रचण्डको यो चितवनमा। हुन त केन्द्रीय भूमि आयोगको चाहिँ अध्यक्षता हाम्रै पार्टीको हुनुहुन्छ, यहाँ माओवादीको बन्नुभयो, कोही बात छैन। मैले फोन गरेँ, एउटा काङ्ग्रेसको सदस्य रे, एउटा चाहिँ नि समाजवादीको सदस्य रे, केही छैन। त्यहाँ विभेद कहाँनिर भयो भन्दाखेरि माडी, भरतपुर महानगरपालिका र कालिका।
अनि यो एक नम्बर क्षेत्र चाहिँ के यो सौतानी आमाको छोरो जस्तो? हजुर ल ठिक छ। यो कुरा भएर हामी डेलिगेसनसम्म जान लागेका थियौँ, राम्रै भएछ, धेरै घचघच्या भएरै सम्झौता भयो। यो हाम्रो इफोर्ट हो, हामी चुप लागेर बस्दैनौँ सभापतिज्यू। अब देखेको कुरा ट्याक्क ट्याक्क ल्याउँछौँ, गरिदिनु होला यति भन्दै सबै साथीहरूलाई असाध्यै धैर्यपूर्वक, म त इन्द्रजीले जस्तो मिलाएर बोल्न पनि जान्दिनँ, तर पनि मेरो कुरा धैर्यपूर्वक सुनिदिनु भयो, बुझिदिनु होला, म गरेर देखाउने मान्छे। त्यो कारणले गर्दाखेरि तपाईँहरूको दिन सुखद रहोस्, शुभ रहोस्, सद्बुद्धि आओस्, दिउँ दिउँ जस्तो लागोस्, गरौँ गरौँ जस्तो लागोस् भन्दै आजको यो कार्यक्रममा धैर्यतापूर्वक बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही विसर्जन भएको जानकारी गर्छु। जय नेपाल।